Hello everyone, welcome back to my YouTube channel Barjesh Sharma. So guys, आजको भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हो हैन। जापान आउँदाखेरि तपाईहरु स्टुडेन्ट भिजामा आउनुहुन्छ, काम पाउनुहुन्न है। अब काम कसरी पाउने, एकदम चाँडोभन्दा चाँडो। धेरै वेबसाइटहरू छन् तर चाहिँ थाहा हुँदैन हैन। अब मान्छेहरूलाई, साथीहरू, भाइहरूलाई, दाइहरूलाई भन्दाखेरि टाइम हुँदैन रे, मतलब गर्दैन, वास्ता गर्दैन हैन। धेरै कारण हुन्छ, धेरै थ्रु हुन्छ, धेरै के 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 हुन्छ हैन, थरी थरी कुरा आउँछ हैन। सो म हैन तपाईहरुको लागि यो टेन्सन जुन छ नि कामको, काम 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 काम, यो टेन्सन म तपाईहरुको लागि दूर गर्न गइरहेको छु के। तपाई अब टेन्सनै नगर्नु हैन। मेरो भिडियो चुट्की बजाएर यसो मेरो भिडियो हेर्नुस्, 5-7 मिनटको भिडियो हुन्छ अनि काम चाहिँ यसरी पाउनुहुन्छ। अब म तपाईलाई गफ लाग्छ होला काम पाउँदैन हैन। मैले चाहिँ म आफै नयाँ मान्छे हो, बुझ्नुभयो, म आफै नयाँ मान्छे हो, म स्टुडेन्टमा आएको मान्छे, म खुद नयाँ मान्छे हो हैन। तर मैले चाहिँ लगभग सायद मैले 10-12 जनालाई मैले काम खोजिदिएको रहेछु। सायद म आफै नयाँ मान्छे हो तर उनीहरूलाई मैले लगाइदिएको, त्यो पनि नचिनेको ठाउँमा। न त मैले के अरे कुनै कुनैलाई मैले स्वेखा गरेँ हो अनि अरूलाई मैले गरेँ होइन, त्यही पनि उनीलाई मैले काम लगाइदिएको हो, बुझ्नुहोस्। मेरो सेनपाई 2 वर्ष बसेको सेनपाईले मलाई भने रहेछ, भाइ यसो ह्यान्ड क्यास छ भने यसो मलाई लगाइदियो। अनि यति कुरा रहेछ। यसको मतलब के भन्दाखेरि यस्तो हो, मतलब धेरै यो मतलब यो भन्न खोजेँ होइन आफूलाई, मैले यस्तो हो रिसर्च धेरै गरेँ हो अनि अलि म फरवर्ड मान्छे हो, कसरी काम पाउने यताउता होइन, अलि मैले धेरै रिसर्च गरेँ हो, त्यही भएर मलाई अलिक धेरै थाहा रहेछ यताउताको बारेमा होइन। सो गाइज, अब काम कसरी पाउने तपाईँलाई म त्यही भएर म तपाईँलाई यो भिडियो बनाइरहेको छु। तपाईँहरू अब टेन्सन नगर्नु होला है केटाहरू, साथीहरू, जापान आउँदाखेरि काम कसरी पाउने, कसरी खोज्ने होइन। सो ल अब मेन पोइन्टमा जाऊँ। अनि दुईवटा एप्स रहेछ होइन, जिम्टी एकछिन है, एउटा टाइमी एप्स भन्छ होइन, अनि अर्को जिमोटी एप्स भन्छ। जिमोटी एप्स पनि हो र वेबसाइट पनि हो होइन, र टाइमी रहेछ TIEE र अर्को जिमोटी है। जिमोटी वेबसाइट पनि हो र एप्स पनि हो होइन, दुईटाबाट गर्दा हुन्छ। सो तपाईँ होइन योभन्दा सबैभन्दा पहिला यो चाहिँ दुईटै तपाईँ डाउनलोड गर्नुहोस्। यो दुइटै डाउनलोड गरेपछि यसमा चाहिँ आफ्नो लगइन गर्नुहोस्, जिमेल सिमेल हालेर के के स्टेप बाई स्टेप गर्नुपर्छ यो लगइन गर्नुहोस्। यो सबै लगइन गरिसकेपछि होइन त्यसमा अब सर्चमा जानुहोस्, आफ्नो म्यापमा जानुहोस्। म्यापमा तपाईँ कुन सिटीमा बस्नुहुन्छ त्यो सिटीको तपाईँ आफ्नो लोकेसन दिनुहोस्, म यो सिटी बस्छु भने त्यसमा थिच्नुहोस्। त्यसपछि सर्चमा तपाईँ कुन काम गर्न चाहनुहुन्छ, अब तपाईँको नेपालबाट आउँदाखेरि स्टुडेन्ट भिजामा सबैको अलमोस्ट N5 हुन्छ, N4 त धेरै पढेको हुन्छ त्यही पनि थाहा हुँदैन होइन। सो तपाईँ N के अरे खास गरी काम पाउने, एकदम सजिलो काम पाउने क्लिनिङ भयो, बेन्तो भयो, यामातो भयो होइन, अनि प्याकिङ स्याकिङ भयो, यिनीहरूकै हो क्या। यिनीहरू एकदम चाँडो काम पाउँछ, एकदमै चाँडो, किनभने यो चाहिँ मेरो एक्सपिरियन्स हो, एकदमै चाँडो काम पाउने पनि यिनीहरूकै हो। र इन्टरभ्यू पनि धेरै त्यस्तो हुँदैन, एकदम सजिलो हुन्छ। सिम्पल फर्म दिन्छ, फर्म भर्ने अनि दुई चारवटा कुरा सोध्ने, काम पायो है। सो तपाईँ त्यसमा गएर जानुहोस् होइन, त्यसमा गएर अनि सजेसनमा धेरै धेरै थोक आइरहेको हुन्छ कि पार्ट टाइम जब भनेर, पार्ट टाइम जबमा थिच्ने, अनि पार्ट टाइम जबमा गएर अनि त्यसपछि क्लिनिङहरू यसो स्क्रोल गर्नु, हेर्नुहोस् कहाँ छ बेन्तोको काम, कहाँ छ क्लिनिङको, कहाँ छ प्याकिङको काम होइन। त्यसमा गएपछि तपाईँ त्यसमा थिच्नुहोस् र एप्लाई गर्ने ठाउँ पनि तलै हुन्छ होइन। अब जापानिज बुझ्नुहुन्न भन्दाखेरि त्यहीँ थिचेर ट्रान्सलेट हुन्छ, ट्रान्सलेट अर्को मोबाइल हुन्छ भने अर्को मोबाइलबाट गर्नुहोस्, ट्रान्सलेट एप गएर ट्रान्सलेट त्यो हेरेर स्क्यान गरेर, नभए त्यहीँ हुन्छ ट्रान्सलेट गर्नेवाला, त्यसको 3 डट हुन्छ, 3 डटमा थिचेर त्यहाँ ट्रान्सलेट गर्न ल्याङ्ग्वेज इङ्ग्लिसमा गएर अनि तपाईँ हेर्दा पढ्दा हुन्छ, बुझ्नुहुन्छ त्यसपछि है। यसरी हो। र सेम टाइमिङ पनि सेम हो। मैले चाहिँ जिमोटीबाट मैले धेरै युज गरेको छैन, एक दुईचोटि मैले युज गरेको छु। अनि के फर्म भर्दाखेरि मैले कामहरूको इन्टरभ्यू के यस्तो यस्तो गरेँ, तर खास गरी मैले धेरै युज गरेको भनेको टाइमी एपबाट हो। टाइमी एपबाट यस्तो हो, अब मैले एउटै एपबाट मैले काम पाइरहेछु भन्दाखेरि अर्को म किन गरौँ होइन। तर जिमोटी मैले किन युज गरेँ ह्यान्ड क्यासको लागि, ह्यान्ड क्यास नै त्यसबाट अलिक काम दिँदो रहेछ क्या, डेली पे भनेर त्यसमा जिमोटीबाट दिन्छ क्या। र टाइमीबाट चाहिँ ओन्ली ब्याङ्क क्यास मात्रै हुन्छ होइन। त्यही भएर मैले खासै सुरु सुरुमा यस्तो हो, जिमोटीको मलाई बारेमा थाहा थिएन, त्यसपछि मैले युज गरेँ, त्यसपछि मलाई जिमोटीबाट पनि थाहा रहेछ क्या। अनि बुझेँ मैले केसमा नि ब्याङ्क के अरे ह्यान्ड क्यास दिँदो रहेछ। अनि धेरै चाहिँ हुँदैन, तर कुनै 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 कम्पनीहरूले यस्तो गरे हुन्छ कि। अनि खास प्रायः जसो मैले चाहिँ धेरै युज गर्ने भनेको मैले टाइमी चाहिँ युज गरेँ, त्यही भएर मैले तपाईँलाई होइन टाइमीको बारेमा भनेको छु प्रायः जसो, अनि बढी भनेको छु होइन। अनि जिमोटी यहाँ मैले युज गरेपछि त्यसपछि जिमोटीबाट मलाई थाहा रहेछ होइन। अब म धेरै भन्दिनँ, टाउन वर्क के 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 बाइतोहरू के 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 यताउता म धेरै भन्दिनँ होइन, किनभने उनीहरूको मैले युज गरेको छैन र तिनीहरूबाट मैले काम पाएको पनि छैन र कसैलाई लगाएको पनि छैन। सो म तिनीहरूको एपको बारेमा भन्दिनँ होइन। मैले जे युज गरेको छु, जुनमा मैले एकदमै चाँडो काम पाएको छु, म त्यो तपाईँलाई त्यसकै बारेमा म एक्सप्लेन गर्नेछु भन्ने छु होइन। सो तपाईँ चाहिँ यो दुईवटा एपबाट होइन काम चाहिँ पाउनु एकदम सजिलो छ, सजिलो पनि छ र बुझ्नुहुन्न भन्दाखेरि होइन युट्युबमा जानुहोस् अनि कसरी युज गर्ने त्यो पनि बुझ्नुहुन्छ। अनि खास गरी नबुझ्ने कुरै होइन, बुझ्न खान्जीहरू जापानिजहरू बुझ्नुहुन्न भने अर्को मोबाइलबाट ट्रान्सलेट गर्नु, ट्रान्सलेट गरेर हेर्नुहोस् यो कसरी के लेखेको छ के भनेको छ है, त्यसरी गर्दा हुन्छ, बुझ्नुभयो नि। सो गाइज मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला साथीहरूलाई होइन, सबैलाई भन्नुहोला कसरी काम पाउँछन् यसरी, जसरी मैले भनेको छु त्यसरी तपाईँले देखाउनु होला बुझ्नुहुन्न भने होइन। अनि त्यो के अरे भयो भने तपाईँ मैले सकेसम्म तपाईँ मलाई कमेन्ट गर्नुहोला, भन्नुहोला कसरी काम पाउँछन् र कुन चाहिँ एप्स हो, म तपाईँलाई लिङ्क पनि दिन्छु अगर कमेन्ट गर्नुहुन्छ भने है। सो गाइज आजको लागि यति नै हो, हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा है। सो गाइज आजको लागि बाई।